केही पाउने आकांक्षा बिना दिनु हो प्रेम, आफू आफै भित्रबाट सकिनु हो प्रेम। जो आफूलाई बचाइराख्न चाहन्छ ऊ उत्रिँदै नउत्रियोस् यो खेलमा, किनकि भरिनु होइन, आफै भित्रबाट रित्तिनु हो प्रेम। तपाईँ हामीले प्रेम केलाई मान्छौँ त? कुनै पनि कुराप्रतिको हाम्रो उत्कट आकांक्षा, तीव्र हामीभित्रको मनोकामना अथवा चाहिँ कुनै पनि वस्तु वा व्यक्तिप्रतिको हाम्रो भोगको इच्छालाई हामी प्रेम भन्छौँ। अथवा कुनै पनि चिजप्रतिको हामीभित्रको अभिप्सा, आकांक्षा, अभिलाषालाई हामीले प्रेम भन्छौँ। हामीले प्रेम त्यो कुरालाई मान्छौँ जुन कुराप्रतिको हाम्रो आकांक्षा छ, हाम्रो अभिप्सा छ, हामीभित्रबाट तीव्र उत्कट आकांक्षा जुन कुराप्रति हाम्रो जन्मिरहेको छ त्यसैलाई हामी प्रेम भन्छौँ। अथवा हामी कुनै वस्तु अथवा व्यक्तिप्रतिको हामीभित्रको जुन लालसा हो, जुन हामीभित्रको त्यो एउटा चाहिँ भोगको आशय हो, त्यसैलाई त हामीले प्रेम भनिरहेका छौँ, होइन र? आजसम्म हामीले प्रेमका सम्बन्धमा बनाएका परिभाषाहरू, बनाएका मान्यताहरू अथवा हामीले प्रेमका सम्बन्धमा राखेका धारणाहरू कहीँ कतै त्रुटिपूर्ण त छैनन्, कहीँ कतै अपूर्ण त छैनन्, कहीँ कतै हामीले बनाएका मान्यता र धारणाहरू असफल भएका त छैनन्। यो कुरालाई बुझ्नका निम्ति हामीले वास्तवमा प्रेमलाई जान्नु जरुरी छ, बुझ्न जरुरी छ, प्रेमलाई महसुस गर्न जरुरी छ। जसले यो प्रेमलाई जान्यो, यो प्रेमलाई बुझ्यो र यो प्रेमलाई वास्तविक रूपमा महसुस गर्यो, उसले आफ्नो जीवनलाई एकदम सुन्दर, स्वर्णिम, मिठासपूर्ण बनाउन सक्छ, स्वर्गतुल्य बनाउन सक्छ, अद्भुत बनाउन सक्छ। त वास्तवमा प्रेम भनेको के त? तपाईँ महिला या पुरुष हुनुहुन्छ र तपाईँले आफ्नो विपरीत लिङ्गीप्रतिको जुन आकांक्षा तपाईँभित्र जन्मियो अथवा कसैलाई देखेर तपाईँ मोहित हुनुभयो, कसैलाई तपाईँले मन पराउनु भयो भने के तपाईँ त्यसलाई प्रेम भन्नुहुन्छ? एउटा माली जसले फुललाई जगेर्ना गर्छ, हुर्काउँछ, मल हाल्छ, जल हाल्छ, उसलाई स्याहार्छ, सुसार्छ, अनि किनकि उसले त्यो फुललाई प्रेम गरेको छ। तर त्यहीँ एउटा कुनै व्यक्ति जान्छ र उसलाई त्यो फुल मनपर्छ अनि उसले त्यो फुललाई चुडाएर लिएर हिँड्छ। त प्रेम गर्नु अथवा मन पराउनु एउटै कुरा होइन। जुन कुरालाई हामी चाहन्छौँ, जुन कुराप्रतिको हाम्रो उत्कट आकांक्षा छ, चाहनाका पनि दुईटा रूप हुन्छन्। एउटा हो स्वयंको तृप्तिको अनि अर्को हो उसैको तृप्तिको। जो चाहिँ उसको तृप्तिको निम्ति सोच्छ अथवा उसको प्रगतिको निम्ति सोच्छ, उसको उन्नतिको निम्ति सोच्छ, त्यो प्रेम हो। तर ऊबाट जुन फाइदा लिन चाहन्छ अथवा उसको माध्यमबाट आफ्नो तृप्ति, आफ्नो उन्नति, आफ्नो प्रगति जो चाहन्छ, त्यहाँ चाहना हुन्छ, त्यहाँ मन पराउनु हुन्छ। जस्तो कि एउटा पुरुषले एउटा महिलालाई मन परायो, तर मन परायो भने उसले चाहिँ त्यो ऊप्रतिको भोगको इच्छालाई प्रकट गर्यो। उसको मनभित्र, उसको मनको गहिराइमा, मनको तलमा जुन ऊप्रतिको भोगको आकांक्षा जन्मियो, त्यो प्रेम होइन। त्यो उसले मन परायो, त्यो ऊप्रति आकर्षित भयो, मोहित भयो। मन पर्नु र प्रेम गर्नु एउटै कुरा होइन। मन पर्नु व्यक्ति विशेषले फरक हुन सक्छ र मन पर्नुको पछाडिको कारण फरक हुन सक्छ र मन पर्नुको परिणाम फरक हुन सक्छ। तर प्रेम सर्वव्यापी हो, प्रेम विश्वव्यापी हो। यो चाहिँ विश्वव्यापी रूपमा प्रेम एउटै छ। प्रेमको स्वरूप एउटै हो, प्रेमको गुण एउटा हो र प्रेमको स्वभाव एउटा हो। नेपालमा कसैले कसैलाई प्रेम गर्छ भने त्यो प्रेम अमेरिकामा गएर फरक हुँदैन। अमेरिकामा पनि कसैको कसैप्रतिको जागृत हुने प्रेम एउटै हुन्छ। मानिसमा जुन प्रेम जागृत हुन्छ त्यो प्राणीहरूमा पनि त्यही प्रेम जागृत हुन्छ। मानिसमा जुन करुणाको भाव जन्मिन्छ प्राणीहरूमा पनि त्यही करुणाको भाव जन्मिन्छ। त्यसैले यो प्रेम र करुणा भनेको सर्वव्यापी छ। यो सर्वव्यापी सत्य हो, सर्वव्यापी एउटा अद्भुत अद्भुत सत्य हो जसको कुनै परिभाषा हुन सक्दैन। प्रेमको कसले परिभाषा गर्न सक्छ? प्रेमलाई कसले चाहिँ यसलाई अर्थ लगाउन सक्छ? जसले प्रेमलाई अर्थ लगाउँछ उसले यसलाई बन्धनमा राख्छ, उसले यसलाई साँघुरो घेरामा राख्छ। किनकि प्रेम अपरिमित छ। यसको परिभाषाहरू सधैँ परिमित हुन्छन्, परिभाषाहरू सधैँ सीमित हुन्छन्। जुन कुरालाई हामीले परिभाषित गर्न सकेनौँ, जुन कुरालाई हामीले कुनै पनि सूत्रमा, कुनै मान्यतामा, कुनै थ्योरीमा हामीले यसलाई चाहिँ सीमित गर्न सकेनौँ, त्यो हो प्रेम। किनकि प्रेमका परिभाषाहरूभित्र प्रेम अटाउन सक्दैन। प्रेम केवल महसुस गर्ने कुरा हो। प्रेम के हो यसको जवाब खोज्ने कुरा होइन। प्रेम अनुभव गर्ने कुरा हो, प्रेम बाँच्ने कुरा हो, प्रेमलाई महसुस गर्ने कुरा हो। प्रेम रङ्ग हो, प्रेम उमङ्ग हो, प्रेमले जीवनलाई सुन्दर बनाउँछ। अथवा जो प्रेममा पर्छ, जसले प्रेम गर्छ अथवा जो प्रेम बन्छ, ऊ सुन्दर हुन्छ। उसले आफ्नो अस्तित्व, आफ्नो जीवनलाई परम सुन्दर बनाउँछ, परम सत्यसम्म पुर्याउँछ। प्रेम कुनै पनि पाउने आकांक्षा बिना दिनु हो, तर हामी प्रेम जुन पाउने आकांक्षा राख्छौँ त्यसलाई प्रेम भन्छौँ।
अथवा कसैलाई मन पराउनुलाई प्रेम भन्छौँ, कसैलाई हामीले चाहनुलाई प्रेम भन्छौँ, कसैलाई हामीले पाउने जो आकाङ्क्षा राख्छौँ, भोग गर्ने आकाङ्क्षा राख्छौँ, त्यसलाई हामीले प्रेम भन्छौँ। तर वास्तवमा प्रेमको सत्यता त्यहाँ होइन। जब प्रेम जागृत हुन्छ त्यहाँ फेरि केही कुरा पाउने आकाङ्क्षा रहँदैन। हामीले गर्ने प्रेम के हो? हामीले गर्ने प्रेम सम्बन्धमा स्थापित हुन्छ। तर सम्बन्ध, हरेक सम्बन्धमा प्रेम हुँदैन, तर हरेक प्रेमहरू पनि सम्बन्धमा रूपान्तरित हुनुपर्छ भन्ने कुरा होइन, अथवा हरेक प्रेमहरू सम्बन्धमा रूपान्तरित नहुन सक्छन्, तर हरेक सम्बन्धमा प्रेम पनि हुन्छ भन्न सकिँदैन। सम्बन्धहरू त मर्यादामा बाँधिन्छन्, सम्बन्धहरू स्वतन्त्र हुन सक्दैन, तर प्रेमको नाम हो स्वतन्त्रता। सम्बन्ध स्वतन्त्र होइन, सम्बन्ध बन्धन हो, तर प्रेम हो स्वतन्त्रता, जो भित्री आत्मादेखि उन्मुक्तता हो, जो आत्मा फुल्यो, जो आत्मा भित्रबाट प्रकट भयो अद्भुत रूपमा, जो आत्मा चाहिँ छचल्कियो, भित्रबाट तरङ्गित भयो, हर्षित भयो, उमङ्गित भयो, जो प्रकट भयो कसैसँग जोडिनका निम्ति, जो कसैलाई पाएर प्रकट भयो अथवा कसैलाई देखेर प्रकट भयो अथवा कसैसँग प्रकट भयो, त्यो हृदय जब प्रकट हुन्छ, जब वर्षापछिको आकाश खुले जस्तै हृदय खुल्छ, जब वसन्तमा फुलहरू फुले जस्तै हृदय फुल्छ, जब नदीहरू उर्लिए जस्तै हृदय उर्लिन्छ, जब समुद्रका छालहरू जस्तै हृदय तरङ्गित हुन्छ, अनि त्यहाँ हुन्छ प्रेम, त्यहाँ हुन्छ प्रेमको अद्भुत मिठास, त्यहाँ हुन्छ प्रेमको परम सुन्दर अनुभूति। प्रेम परम स्वतन्त्रता हो, प्रेम कुनै बन्धन होइन र सम्बन्धमा प्रेम हुन्छ भन्न सकिँदैन। प्रेम पश्चात सम्बन्ध हुन सक्छ, तर सम्बन्ध पश्चात पनि प्रेम हुन्छ, यो सत्य होइन। संसारका हरेक सम्बन्धहरू प्रेममय हुन्छन्, यो सत्य होइन, तर हरेक प्रेममय सम्बन्धहरू सुन्दर हुन सक्छ। सम्बन्ध एक परिभाषा हो, तर प्रेम अपरिमित हो। सम्बन्ध एक परिमित तथ्य हो, प्रेम अपरिमित तथ्य हो। प्रेम त अकारण ऊप्रति दर्पीभूत हुन्छ। प्रेम पूर्ण हृदय अकारण ऊप्रति समर्पित हुन्छ। ऊप्रति एउटा प्रेम भनेको समर्पणको अर्को नाम हो। जो पाउने इच्छा बिना, पाउने आकाङ्क्षा बिना उसलाई दिइरहन्छ, त्यो प्रेम हो। जसरी आकाशले धरतीलाई पानी दिइरहन्छ, उसले कुनै पाउने इच्छा राख्दैन। जसरी वृक्षले पन्छीहरूलाई फल दिइरहन्छ, त्यहाँ उसले कुनै पनि पाउने आकाङ्क्षा राखेको छैन। जसरी नदीहरूले समुद्रलाई पानी दिइरहेका छन्, त्यहाँबाट पाउने उसमा कुनै आकाङ्क्षा छैन। जसरी अस्तित्वले प्रकृतिलाई चलायमान राखेको छ, त्यहाँबाट उसले पाउने कुनै पनि आकाङ्क्षा छैन। जो पाउनु बिना दिइरहन्छ, निशर्त दिइरहन्छ, आकाङ्क्षाभन्दा पर रहेर दिइरहन्छ, मोहभन्दा पर उत्रेर दिन्छ, त्यो प्रेम हो। जहाँ पाउने इच्छा रहन्छ त्यहाँ केवल व्यापार हुन्छ। जस्तो कि मैले कसैलाई प्रेम गरेँ र उसले मलाई त्यसको बदलामा प्रेम गर्नुपर्छ, यो भाव प्रेमको भाव होइन, यो व्यापारको भाव हो। मैले कसैलाई प्रेम गरेको छु त ऊ मेरो विचार अनुकूल चल्नुपर्छ। मैले कसैलाई प्रेम गरेको छु त ऊ मेरो विचार अनुसार चलिदिनुपर्छ, ऊ मेरो धारणा अनुसार नियमित भइदिनुपर्छ, मेरो नियममा ऊ चाहिँ सीमित भइदिनुपर्छ। यदि कसैले यो सोच्छ भने त्यो प्रेमको भाव होइन, त्यो व्यापारको भाव हो। जसले व्यापार गर्छ उसले प्रेम गर्न सक्दैन र जसले प्रेम गर्छ उसमा व्यापारको भाव कहिले आउन सक्दैन। प्रेमको बदलामा प्रेम पाउनु पनि व्यापार हो। यदि मैले प्रेम गरेँ त त्यसको बदलामा यदि मैले त्यहाँ प्रेम पाउन चाहन्छु भने त्यो व्यापार हो। त्यसैले जहाँ केही पाउने आकाङ्क्षा बिना दिइन्छ त्यहाँ प्रेम हुन्छ। अनि आफूभित्रबाट मेटिनु हो प्रेम, आफूभित्रबाट रित्तिनु हो, आफूभित्रबाट सकिनु हो प्रेम। प्रेम त आफूले आफूलाई लुटाउनु हो। जसरी भमराको निम्ति फुलले आफूलाई लुटाउँछ, जसरी प्राणीहरूको निम्ति प्रकृतिले आफूलाई लुटाउँछ, त्यो हो प्रेम। जहाँ आफू रित्तिन्छ तर पाउने इच्छा राख्दैन, आफू भरिने चाहना राख्दैन, त्यो हो प्रेम। प्रेमले कहिले पनि मोह राख्दैन, प्रेमले कहिले पनि बदलाको भाव राख्दैन, प्रेमले कहिले पनि लेनदेन राख्दैन र जहाँ लेनदेन हुन्छ त्यहाँ प्रेम हुन सक्दैन। प्रेम भनेको आफूभित्रबाट सकिनु हो, आफूभित्रबाट रितिनु हो, आफूभित्रबाट लुटिनु हो, आफूभित्रबाट आफू नै नरहनु। किनकि प्रेम त्यो चिज हो, फेरि त्यहाँ कुनै गोपनीयता हुँदैन, फेरि त्यहाँ कुनै सीमा हुँदैन। अथवा उनी र म जुन फरक दुई व्यक्ति रह्यौँ भने त्यहाँ प्रेम हुन सक्दैन। प्रेम दुई भित्रबाट पनि एक हुनु। जो आफूलाई बचाइराख्न चाहन्छ उसले कहिल्यै प्रेम गर्न सक्दैन। प्रेम अहङ्कार शून्य अवस्था हो। प्रेम भनेको म नै म नरहनुको अवस्थालाई प्रेम भनिन्छ। र जबसम्म म रहन्छु तबसम्म प्रेम हुन सक्दैन। म मेटिनुपर्छ। प्रेम हुनका निम्ति म मेटिनुपर्छ। मैले आफ्नो अस्तित्व मेटाउनुपर्छ, मैले आफ्नो आग्रह पूर्वाग्रहहरूलाई मेटाउनुपर्छ।
मैले आफ्ना चाहनाहरू मेटाउनुपर्छ र मैले म हुनुको अस्तित्वको जुन अहङ्कार छ अथवा मेरो अस्तित्व जुन छ त्यो मेटाउनुपर्छ र तिम्रो अस्तित्व जो हो त्यो मेटिनुपर्छ। अनि तिमी पनि मेटियौ, म पनि मेटिएँ र दुवै शून्य भयौँ र जुन शून्यतामा जुन सीमाविहीनता रहन्छ त्यहाँ प्रेम हुन्छ। त्यसैले प्रेम परम स्वतन्त्रता हो। प्रेम पूर्वाग्रह बिना दिइराख्नु प्रेम हो अनि प्रेम आफूभित्रबाट मेटिनु हो। जसले आफूलाई बचाउन चाहन्छ, जसले आफूले आफूलाई जोगाइराख्न चाहन्छ, उसले कहिल्यै प्रेम गर्न सक्दैन। जसले दिनुको बदलामा लिने आकाङ्क्षा राख्छ उसले पनि कहिल्यै प्रेम गर्न सक्दैन। रजनीश ओशो भन्नुहुन्छ, प्रेम परमात्मासम्मको द्वार हो। जसले प्रेम गर्न जान्यो ऊ परमात्मासम्म पुग्न सक्छ। त्यसैले परमात्मा, परमेश्वर, त्यो भगवान, त्यो अद्भुत, त्यो अद्वितीय शक्ति जो हो, जो अद्वितीय सर्वोत्तम सर्वश्रेष्ठ शक्ति ऊर्जा जो हो, सत्य जो हो, उसको एक गुण हो प्रेम। यदि परमात्मा परमेश्वरको अथवा त्यो परम ईश्वरको, परम सत्यको यदि कुनै प्रमाण चाहिन्छ भने त्यो नै पहिलो प्रमाण हो प्रेम। त्यसैले प्रेम ईश्वरीय गुण हो। जसले प्रेम गर्न जान्यो, जो प्रेममय भयो, ऊ ईश्वरीय भयो, ऊ ईश्वरमय भयो, ऊ अध्यात्ममय भयो। त्यसैले प्रेम स्वयं परमात्मासम्म पुग्ने द्वार हो। प्रेम कुनै सांसारिक चिज होइन। प्रेम सांसारिकताभन्दा माथिको चिज हो। प्रेम एक साधारण जीवनभन्दा माथिको अनुभूति हो। त्यस कारणले गर्दा जो प्रेममय भयो ऊ विराट भयो। प्रेम विराट हो। सम्बन्ध सूक्ष्म हो तर प्रेम विराट हो। त्यस कारणले गर्दा प्रेम परमात्माको अंश हो। प्रेम परमात्माको अस्तित्वको एक प्रमाण हो।